ओम शान्ति। आज 2081 माघ 28 गते सोमबार, तदनुसार 10 फरवरी 2025, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीलाई बाबाद्वारा जुन अद्वैत मत मिलिरहेको छ, तिमीलाई बाबाद्वारा जुन अद्वैत मत मिलिरहेको छ, त्यस मतमा चलेर, त्यस मतमा चलेर कलियुगी मनुष्यहरूलाई, कलियुगी मनुष्यहरूलाई सत्ययुगी देवता बनाउने, सत्ययुगी देवता बनाउने श्रेष्ठ कर्तव्य गर्नु छ। बाबा भन्नुहुन्छ, तिमीलाई जो एक मत मिलेको छ त्यही मतमा चलेर कलियुगी मनुष्यहरूलाई सत्ययुगी देवता बनाउने श्रेष्ठ कार्य गर। प्रश्नमा, सबै मनुष्यहरू किन दुखी बनेका छन्? सबै मनुष्यहरू किन दुखी बनेका छन्? त्यसको मूल कारण के हो? त्यसको मूल कारण के हो? के होला? उत्तरमा छ, रावणले सबैलाई श्रापित गरिदिएको छ। रावणले सबैलाई श्रापित गरिदिएको छ, त्यसैले सबै दुखी बनेका छन्। त्यसैले सबै दुखी बनेका छन्। बाबाले वर्षा दिनुहुन्छ, बाबाले वर्षा दिनुहुन्छ, रावणले श्राप दिन्छ, रावणले श्राप दिन्छ। यो पनि दुनियाँले जानेका छैनन्, यो पनि दुनियाँले जानेका छैनन्। बाबाले वर्षा दिनुभयो, तब त तिमीहरू यति सुखी स्वर्गका मालिक बन्यौ। बाबाले वर्षा दिनुभयो, तब त तिमीहरू यति सुखी स्वर्गका मालिक बन्यौ, पूज्य बन्यौ। श्रापित भएपछि पुजारी बनिन्छ। समय चक्र अनुसार जब द्वापर युग सुरु भयो, पाँच विकार पनि सुरु भयो, तब आत्माहरू दुखी हुन सुरु भए। बाबा भन्नुहुन्छ, मैले तिमीलाई आत्माको सबै सम्पत्ति दिएको थिएँ, त्यसैले स्वर्गको मालिक बनेका थियौ, पूज्य बनेका थियौ, तर पाँच विकारले तिमीलाई पुजारी बनाइदियो। ओम शान्ति। बच्चाहरू यहाँ मधुबनमा आउँछन् बाप दादाको पासमा। हलमा आउँदा देख्छौ, पहिला भाइ बहिनीहरू बस्दछन्, फेरि पछि देख्छौ बापदादा आउनुभएको छ, त्यसैले बाबाको याद आउँछ। तिमी हौ प्रजापिता ब्रह्माका सन्तान ब्राह्मण र ब्राह्मणीहरू। ती ब्राह्मणले त ब्रह्मा बाबालाई चिन्दै चिनेका छैनन्। हैन, संसारमा ब्राह्मण जातिका धेरै मानिसहरू छन्, तर उनीहरूले ब्रह्मालाई यथार्थमा चिनेका छैनन्। हैन, ब्रह्माको कार्य कति समय भएको थियो, हैन, ब्रह्माले कसरी सङ्कल्पबाट संसार रच्नु भएको थियो, यो उनीहरूले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ नै, ब्रह्मा विष्णु शङ्कर पनि अवश्य चाहिन्छ भन्दछन् पनि। त्रिमूर्ति शिव भगवानुवाच, तर चारवटैद्वारा त बोल्नुहुन्न, तर तीनवटैद्वारा त बोल्नुहुन्न नि। यी कुरा बुद्धिमा राम्रोसँग धारण गर्नु छ। बेहदका बाबाबाट अवश्य स्वर्गको वर्षा मिल्छ। त्यसैले सबै भक्तहरूले भगवानसँग के चाहन्छन्? जीवन मुक्ति। अहिले छ जीवन बन्धन। सबैले बाबालाई याद गर्छन्, भन्दछन् आएर यस बन्धनबाट मुक्त गर्नुहोस्। हैन, मानिसहरूलाई जब दुःख हुन्छ तब उनीहरूले भगवानलाई याद गर्छन् कि यो दुःखबाट मुक्ति दिनुहोस्। अहिले तिमी बच्चाहरूलाई नै थाहा छ बाबा आउनुभएको छ। कल्प कल्प बाबा आउनुहुन्छ, पुकार्छन् पनि तिमी पतित पावन, तिमी मातपिता, तर यसको अर्थ त कसैले पनि बुझ्दैनन्। निराकार बाबाको लागि सम्झिन्छन्, गाउँछन्, तर केही पनि मिल्दैन। अहिले तिमी बच्चाहरूलाई उहाँबाट वर्षा मिल्छ, फेरि कल्पपछि मिल्छ। बच्चाहरूले जानेका छौ बाबा आधा कल्पको लागि आएर वर्षा दिनुहुन्छ र रावणले फेरि श्राप दिन्छ। हामी सबै श्रापित छौँ, यो पनि दुनियाँले जान्दैन। रावणको श्राप लागेको छ, त्यसैले सबै दुखी छन्। सबै सुखी थिए। हिजो भारतखण्डमा यी लक्ष्मीनारायणको राज्य थियो। देवताहरूको अगाडि शिर झुकाउँछन्, पूजा गर्छन्, तर सतयुग कहिले थियो यो कसैलाई थाहा छैन। तर हेर, केवल सतयुगको अवधि लाखौं वर्ष भनिदिएका छन्। फेरि त्रेताको, द्वापर कलियुगको, त्यस हिसाबले मनुष्य कति धेरै हुनु पर्यो हैन। अब सतयुगको अवधि नै लाखौं वर्ष, त्यसै अनुसार त्रेतायुग, द्वापर युग, कलियुग हैन, धेरै लामो अवधिका युगहरू भनेर व्याख्या गरिएको छ। त्यो हिसाबले त कति धेरै मानिसहरू हुनु पर्यो। बाबा भन्नुहुन्छ जम्मा 5000 वर्षमा 4 युग पुरा हुन्छ अनि रिपिट हुन्छ हैन। यो समय चक्र कहिले पनि समाप्त हुँदैन, केवल रिपिट भइरहन्छ हैन। केवल सतयुगमा नै धेरै मनुष्यहरू हुने थिए, कुनै पनि मनुष्यको बुद्धिमा बस्दैन। बाबा बसेर सम्झाउनुहुन्छ, हेर गायन पनि छ, 33 करोड देवताहरू हुन्छन्। यस्तो कहाँ उनीहरू लाखौं वर्षमा हुन सक्छन्। त्यसैले यो पनि मनुष्यहरूलाई सम्झाउनुपर्छ हैन। बाबाले भन्नुभयो जो शास्त्रमा लेखियो लाखौं वर्षको युग, अब त्यसमा 33 कोटी देवी देवता त कति थोरै हैन। फेरि देवी देवताको आयु पनि 1000 वर्ष भनिदिन्छन्। अवश्य बाबा भन्नुहुन्छ यसरी होइन हैन, यो कुरा तिमीले सम्झाऊ। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई स्वच्छ बुद्धि बनाउनुहुन्छ, रावणले मलेच्छ बुद्धि बनाउँछ। मुख्य कुरा त यो हो। सतयुगमा हुन्छन् पवित्र, यहाँ छन् अपवित्र। सतयुगमा देव आत्माहरू पवित्र थिए, अहिले मनुष्य आत्माहरू अपवित्र छन्। यो पनि कसैलाई थाहा छैन। राम राज्य कहिलेदेखि कहिलेसम्म हुन्छ, रावण राज्य कहिलेदेखि कहिलेसम्म हुन्छ। सम्झिन्छन् यहाँ नै राम राज्य पनि छ, रावण राज्य पनि छ। मानिसहरूले बुझे भर्खरै सतयुग, भर्खरै कलियुग। कसैलाई यही संसारमा स्वर्ग छ, कसैलाई यही संसारमा नर्क छ भन्ने बुझेका छन्। तर भगवान भन्नुहुन्छ रातको समयमा सबैलाई रात हुन्छ, दिनको समयमा सबैको लागि दिन हुन्छ, हैन। यो कलियुग हो, यति बेला पाँच विकारको साम्राज्य छ, यति बेला सबैको लागि नर्क नै छ, हैन। फेरि पनि कसैको जीवनमा धेरै दुःख, कसैको जीवनमा थोरै दुःख, यो भिन्नता छ, तर दुःख त छ नि भन्नुहुन्छ बाबा। अनेक मत मतान्तर छ नि, जति मनुष्य छन् त्यति मतहरू छन्। अब अहिले त मानिसहरू जतिजना त्यति धेरै विचार, विचारमा यति धेरै भिन्नता। प्रत्येक मनुष्य अनुसार विचार पनि फरक फरक, मान्यता पनि फरक फरक, हैन। अहिले यहाँ तिमी बच्चाहरूलाई एक अद्वैत मत मिल्छ, जुन मत बाबाले मात्रै दिनुहुन्छ। तिमी अहिले ब्रह्माद्वारा देवता बनिरहेका छौ। देवताहरूको महिमा गायन गरिन्छ। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, हैन। यो देवी देवताको महिमा हो र देवताको महिमा र भगवानको महिमामा धेरै फरक छ। अब देवी देवताहरूलाई सर्वगुण सम्पन्न भन्यो, आत्मामा जति पर्सेन्टमा गुणहरू अट्छ त्यसले पुरा। अब देवताहरू पनि सबै सतयुगको सुरुमा जन्म लिँदैनन्, 33 कोटीलाई नै देवता भनिन्छ, हैन। कोही सतयुगको सुरुमा, कोही बीचमा, कोही त्रेतायुगको सुरुमा, हैन, यसरी जन्म हुन्छ नि त। त्यसैले उनीहरूको आत्माहरूको जति पर्सेन्ट शक्ति भर्न सक्ने क्वालिटीको आत्मा छ त्यसमा सम्पूर्ण। अब सतयुगको पहिलो श्रेणीमा आउने आत्माहरूमा सोह्र कला सम्पूर्ण, हैन, सम्पूर्ण निर्विकारी, हैन। अहिंसा परम धर्म, मर्यादा पुरुषोत्तम, यो देवी देवताहरूको महिमा हो। हुन त उनीहरू पनि मनुष्य नै हुन्, हैन, साकार शरीर लिएका मनुष्य नै हुन्, तर आत्मा पूर्ण रूपबाट शुद्ध थियो। मनुष्यको महिमा किन गाउँछन्? अवश्य फरक होला नि। अहिले तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार मनुष्यलाई देवता बनाउने कर्तव्य सिक्छौ। कलियुगी मनुष्यलाई तिमीले सतयुगी देवता बनाउँछौ, अर्थात् शान्तिधाम ब्रह्माण्डको र विश्वको मालिक बनाउँछौ। यो त शान्तिधाम होइन नि। यहाँ त कर्म अवश्य गर्नुपर्छ, त्यो हो स्विट साइलेन्स होम। अहिले तिमीले जान्दछौ हामी आत्माहरू स्विट होम ब्रह्माण्डको मालिक हौँ। त्यहाँ दुःख सुखबाट न्यारा रहन्छौँ। परमधाममा रहँदा दुःख पनि हुँदैन, सुख पनि हुँदैन। दुःख के हो सुख के हो त्यो थाहा पनि हुँदैन, किनकि परमधाममा आत्माहरू ज्योति स्वरूपमा निराकारी अवस्थामा रहन्छन्, अर्थात् दुःख सुखबाट न्यारा हुन्छन्। फेरि सतयुगमा विश्वको मालिक बन्छौ। अहिले तिमी बच्चाहरू लायक बनिरहेका छौ। लक्ष्य उद्देश्य एकुरेट सामान्य छ। तिमी बच्चाहरू हौ योगबलवाला, उनीहरू हुन् बाहुबलवाला, हैन। आज संसारमा मानिसहरू छन् बाहुबलवाला, विज्ञानको बलवाला, हैन, साइन्सको बल, बाहुबल। अब यहाँ शिव बाबाले हामीलाई भन्नुहुन्छ तिमी योग गरेर बलियो बन। शिव बाबाको यादबाट शक्ति भर, आत्मालाई शुद्ध बनाएर पवित्र बनाएर आत्मामा शक्ति भरेर तिमीले सबैमाथि राज्य गर्न सक्नेछौ, हैन। तिमी हौ योग बलवाला, तिमी पनि छौ युद्धको मैदानमा, तर तिमी हौ डबल अहिंसक। यति बेला हामी पनि योद्धा हौँ, युद्धको मैदानमा छौँ, तर हाम्रो युद्ध कस्तो छ त? डबल अहिंसक, हैन। विचारमा पनि अहिंसा, कर्ममा पनि अहिंसा। त्यसैले बाबा भन्नुहुन्छ तिमी डबल अहिंसक योद्धा हौ। उनीहरू हुन् हिंसक। हिंसा काम कटारीलाई भनिन्छ। अब विकारको विचार आयो, हैन, विकारी बन्यो त आत्माको दिव्य शक्तिलाई नष्ट गर्यो। त्यही भएर कामुक मानिसले भगवानलाई जान्न चिन्न सक्दै सक्दैन, किनकि उसको दिव्य ऊर्जा नै नष्ट भएको छ।
उसले भगवानलाई न देख्न सक्छ, न अनुभव गर्न सक्छ, न त उसले आफ्नो दिव्य नेत्र खोल्न सक्छ। हिंसा भएन त, आफ्नै शक्तिलाई नष्ट गर्यो। एउटा हिंसा भयो विकारमा जानु। अर्को हिंसा छ हैन, शब्दले, व्यवहारले, विचारले या कर्मले नै कसैलाई दुःख दिनु, यो पनि त हिंसा हो नि। हामीले अर्को कोही व्यक्तिको लागि नराम्रो सोच्यौँ, बोल्यौँ, उसलाई दुःख हुने व्यवहार गर्यौँ हैन, यो हिंसा भएन त। त्यही भएर अहिले मनुष्यहरू छन् डबल हिंसक। शिव बाबा भन्नुहुन्छ तिमी डबल अहिंसक बन हैन। सन्यासीहरूले पनि सम्झन्छन् यो हिंसा हो, त्यसैले पवित्र बन्दछन्। तर तिम्रो सिवाय बाबासँग अरू कसैको प्रीत छैन। प्रियतम र प्रियतमाको प्रीत हुन्छ नि, ती प्रियतमा प्रियतमको त एक जन्मको गायन गरिन्छ। तिमीहरू सबै हौ म प्रियतमका प्रियतमाहरू। भक्ति मार्गमा त एक प्रियतमालाई नै याद गर्दै आएका हौ। अब म भन्दछु यो अन्तिम जन्म मात्र पवित्र बन र यथार्थ रीतिले याद गर्यौ भने फेरि याद गर्नबाट नै तिमी छुट्छौ। यो अन्तिम जन्म हो, तिमी यस एक जन्म पवित्र बन, मलाई याद गर, आत्मामा शक्ति भर, अनि फेरि घरिघरि याद गरिरहनु पर्दैन। जब हाम्रो आत्मा पुरा शक्तिले भरिन्छ, रिचार्ज हुन्छ, तब घरिघरि शिव बाबालाई याद गर्नुपर्छ त पर्दैन। तर यो एक जन्म पवित्र बन, मलाई याद गर भन्नुहुन्छ बाबा। सतयुगमा याद गर्ने आवश्यकता नै रहने छैन। दुःखमा सबैले याद गर्छन्, यो हो नर्क, यसलाई स्वर्ग त भनिँदैन नि। जुन ठुला बडा धनवान मानिसहरू छन् उनीहरूले सम्झिन्छन् हाम्रो लागि त यहाँ नै स्वर्ग छ। यो कलियुगमा पनि कति मानिसहरू धनवान छन् हैन, कति मानिसहरू उच्च पदमा छन् हैन, उनीहरूले के भने त हामी स्वर्गमा छौँ भने। तर भगवान भन्नुहुन्छ जति धनवान भए पनि, जति उच्च पदको व्यक्ति भए पनि आत्मा मैलो छ, आत्मामा पाँच विकार छन्, त्यसैले कोही पनि स्वर्गमा छैन हैन। आत्मा त अशुद्ध नै छ यति बेला। जति धनी व्यक्ति भए पनि जन्मने विधि त अशुद्धि नै छ, छैन त? त्यसैले सबै नरकमा छौ भन्नुभयो। विमान आदि सबै थोक वैभव छ, कति अन्धश्रद्धामा हुन्छन्। गायन पनि छ, तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे, तर केही पनि बुझ्दैनन्। कुन चाहिँ बेहद सुख मिल्यो यो कसैले पनि जानेका छैनन्। बोल्ने त आत्मा हो नि, तिमी आत्माहरूलाई थाहा छ हामीलाई धेरै सुख मिल्नु छ, त्यसको नाम नै हो स्वर्ग सुखधाम। स्वर्ग सबैलाई धेरै मिठो पनि लाग्छ। अहिले तिमीलाई थाहा छ स्वर्गमा कति हिरा ज्वारतका महल थिए, भक्ति मार्गमा पनि कति अथाह धन थियो, जसबाट सोमनाथको मन्दिर बनाएका थिए। एक एक चित्र लाखौं मूल्यका थिए, ती सबै कहाँ गए हैन? बाबा भन्नुहुन्छ सोमनाथको मन्दिर बनाउँदा तिमीले कति धेरै अथाह धन त्यस मन्दिरमा लगाएका थियौ हैन, लाखौं लाखका त्यहाँ चित्रहरू थिए, मूल्यवान वस्तुहरू थिए। अब अहिले त्यो सबै कहाँ गयो त? कति लुटेर लगे, कति अथाह धन थियो, मुसलमानहरूले लगेर मस्जिद आदिमा लगाए। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, बाबाद्वारा हामी फेरि स्वर्गको मालिक बन्छौँ। बाबाले हामीलाई आत्माको अनुभव गराउनुहुन्छ। आत्माले फेरि अर्को शरीर कसरी लिन्छ, पहिला कसरी लिएको थियो, यो सबै बुझाउनुहुन्छ हैन। अब आत्मा अदृश्य छ भने भविष्य पनि अदृश्य छ, तर यो अदृश्य आत्मालाई हामीले अनुभव गर्छौँ र आत्मा अनुभूतिको माध्यमबाट सतयुगलाई पनि हामीले अनुभव गर्छौँ हैन। यो योगबाट मात्र गर्न सकिन्छ। जति जति हाम्रो मन बुद्धि शिव बाबामा एकाग्र हुन्छ त्यति अनुभवहरू बढ्दै जान्छन् हैन।
हाम्रा महल सुनका हुनेछन्, ढोकामा पनि हिरा जडेको हुन्छ। जैनहरूको मन्दिर पनि यस्तो बनेको हुन्छ। अहिले हिरा आदि त छैन नि, जुन पहिला थियो। अहिले तिमीलाई थाहा छ, हामीले बाबाबाट स्वर्गको वर्षा लिइरहेका छौँ। श्री बाबा आउनुहुन्छ पनि भारतवर्षमा नै। भारतवर्षलाई नै शिव भगवानबाट स्वर्गको वर्षा मिल्छ। क्रिस्चियनहरूले पनि भन्दछन्, क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्ष हेभेन थियो। राज्य कसले गर्थे यो कसैलाई पनि थाहा छैन। अब क्राइस्टले पनि भन्नुभयो हैन, 3000 वर्ष पहिला यो भारतवर्ष स्वर्ग थियो, हेभेन थियो। अब क्राइस्ट आउनुभएको 2000 वर्ष भयो, त जोड्यो भने 5000 वर्ष भयो हैन। बरु हिन्दूको जो शास्त्र छ त्यसमा कल्पको आयु धेरै लामो देखाइदियो हैन, लाखौँ हजारौँ वर्ष भनिदियो। तर हैन क्रिस्चियनहरूकोमा के छ त, फेरि पनि केही मिलेको छ भन्नुहुन्छ हैन। अब मुस्लिमहरूले पनि भन्दछन् हैन, हर 5000 वर्षमा अल्लाह आउनुहुन्छ अनि कब्रमा दाखिल भएका रुहहरूलाई हैन लिएर जानुहुन्छ भनेर लेखिएको छ। अब हिन्दू संस्कृतिको शास्त्रमा 5000 वर्ष त उल्लेख छ, तर त्यहाँ देवता र दानवहरू 5000 वर्षसम्म युद्ध गरे भनेर देखाइयो। त्यहाँ यसरी 5000 वर्ष उल्लेख छ। तर बाबा भन्नुहुन्छ हैन, शास्त्रमा कल्पको आयु धेरै लामो देखाइदिएको हुनाले, लेखेको हुनाले भक्तहरू के गरे, झुकिए, यही होला भन्ने सोचे। किनकि सबैको मान्यता त पढेरै भएको, जसले जुन पुस्तक पढ्यो त्यसै अनुसारको मान्यता भयो हैन त। अब पुस्तकमा लेखिएकै गलत भएपछि सबैको मान्यता पनि गलत भयो भन्नुहुन्छ श्री बाबा हैन। बाँकी यो जान्दछन् भारतवर्ष धेरै पुरानो हो, त्यसैले यो नै स्वर्ग थियो नि। बाबालाई भन्ने पनि गर्छन् हेभेनली गड फादर अर्थात् हेभेन स्थापना गर्ने फादर। अवश्य फादर आउनुभयो होला, तब तिमी स्वर्गको मालिक बन्यौ होला। हर 5000 वर्षपछि स्वर्गको मालिक बन्छौ, फेरि आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। चित्रहरूमा यस्तो स्पष्ट पारेर देखाऊ जसले गर्दा लाखौं वर्षको कुरा बुद्धिबाट नै निस्कियोस्। बाबुले भन्नुहुन्छ चित्रको माध्यमबाट स्पष्ट गरेर उनीहरूलाई बुझाऊ, जो कि उनीहरूको बुद्धिबाट लाखौं वर्षको कुरा निस्किएर जाओस् हैन। लाखौं वर्षको कुनै इतिहास हुँदैन भन्नुहुन्छ बाबा हैन। र यो 5000 वर्षको चक्र घुमिरहन्छ, यो कहिले पनि सकिँदैन। यो अनादि सृष्टि हो, अविनाशी संसार हो। केवल 5000 वर्षमा एक चक्र पुरा गर्छ हैन, अनि पुरा भएपछि फेरि अर्को चक्र सुरु हुन्छ। लक्ष्मी नारायण कुनै एउटै मात्रै होइनन्, यिनीहरूको डिनास्टी हुन्छ नि। फेरि उनीहरूका बच्चा राजा बन्दछन्, राजाहरू त धेरै बन्दछन् नि। सारा माला बनेको हुन्छ, मालालाई नै जप्दछन् नि। जसले बाबालाई सहयोगी बनेर बाबाको सेवा गर्छन् उनीहरूको नै माला बन्दछ। जो पुरा चक्रमा आउँदछन्, पूज्य पुजारी बन्दछन्, उनीहरूको नै यादगार हो। तिमी पूज्यबाट पुजारी बन्छौ, त्यसपछि फेरि बसेर आफ्नो मालालाई पुज्दछौ। बाबा भन्नुहुन्छ कि सतयुगमा तिमी पूज्य थियौ, द्वापर युगमा आउँदा पुजारी बन्यौ, अनि आफ्नै माला आफ्नै चित्रलाई बसेर पूजा गर्यौ, आफ्नै मालालाई जप्यौ भन्नुहुन्छ। यो खेल हामीले एक जन्म अनि अर्को जन्म फेरि अर्को जन्म लिँदा पहिलाका जन्मका कुरा हामी बिर्सिन्छौँ हैन। आत्माले हैन शक्ति गुमाउँदै गुमाउँदै गएपछि ऊ भक्त बन्यो, भगवानसँग सहयोग लिन खोज्यो र देवी देवताहरूलाई नै पूजा गर्यो। बाबुले भन्नुहुन्छ तिमी आफै पूज्य थियौ, आफै पुजारी बन्यौ, अब फेरि आफै पूज्य बन्ने कर्म गर हैन। पहिला मालालाई हात लगाउँदछन्, फेरि ढोग्दछन्, पछि माला जप्न सुरु गर्छन्। तिमीले पनि सारा चक्कर लगाउँछौ, फेरि शिव बाबाबाट वर्षा पाउँछौ। यो रहस्य तिमीले मात्रै बुझेका छौ।
अब सबैजनाले बुझ्न नसक्ने हैन, जो देवात्मा हो उसले मात्रै बुझ्ने, उनीहरूलाई त कल्पनाको संसारमा बाँचेका छन् भन्ने लाग्दछ, लाग्दैन त? ज्ञान नबुझेको मानिसहरूले के भन्छन्, कसरी बाँचे होला नि, कल्पनै कल्पना गरेर भन्दछ। तर शिव बाबा भन्नुहुन्छ केवल तिमीले मात्रै यसलाई अनुभव गर्न सक्छौ, बाँकी सबैले सकेका छैनन् हैन। मनुष्यहरूले त कोही कसैको नाममा कोही कसैको नाममा माला जप्दछन्, केही पनि जानेका छैनन्। अहिले तिमीलाई मालाको सारा ज्ञान छ, अरू कसैलाई यो ज्ञान छैन। यिनीहरूले कसको माला जप्दछन्, यो कुरा क्रिस्चियनहरूले कहाँ बुझ्दछन् र यो माला हो नै उनीहरूको जो बाबाको मद्दतगार बनेर सेवा गर्छन्। यस समयमा सबै पतित छन्। जो पावन थिए उनीहरू सबै यहाँ आउँदा आउँदा अब पतित बनेका छन् हैन। सतयुगमा पावन आत्मा थियो भने बिस्तारै बिस्तारै समय चक्र घुम्दै जाँदा, जन्म मृत्यु हुँदै जाँदा आत्माको शक्ति घट्दै घट्दै गएपछि फेरि त्यही आत्मा पतित बन्न सुरु भयो। अब आत्माको शक्ति पुरा हुँदा पावन थियो, घट्दै गयो, आधाभन्दा पनि कम भयो, अब आफै पुजारी बन्यो, आफै पतित बाटोमा हिँड्न थाल्यो भन्नुहुन्छ बाबा। फेरि नम्बरवार सबै जान्छन्, नम्बरवार आउँछन्, नम्बरवार जान्छन्। कति बुझ्नुपर्ने कुरा छन्। यो वृक्ष हो, कति हाँगाबिँगा मठ पन्थ छन्। जसरी वृक्षको बिउ एउटै हुन्छ, फेद एउटा हुन्छ, हाँगाबिँगाहरू, हाँगाको पनि हाँगाबिँगाहरू धेरै हुन्छन् हैन। तर जुन हाँगा भए पनि उसले हैन पानी कहाँबाट लिन्छ? जराबाट लिन्छ, फेदको माध्यम हुँदै लिन्छ। त्यस्तै यो सारा संसार कल्प वृक्ष हो हैन। बिउ हुनुहुन्छ निराकार ज्योति परमात्मा, र मुख्य फेद छ सतयुग त्रेतायुग आदि सनातन देवी देवता धर्म। द्वापर युगबाट अलग अलग धर्म, अलग अलग जाति भाषा विभाजन भयो। तर जति धेरै धर्म विभाजन भए पनि कुरा कहाँको छ? भगवानकै छ। सबै धर्मले फेरि भन्नलाई के भन्छन्? हामीले भगवानलाई यसरी याद गर्छौँ, यसरी चिन्दछौँ, यसरी मान्दछौँ, यो ठिक हो भन्दछ। सबैले आफ्नो आफ्नो तरिकाले भगवानलाई याद गर्छन्, किनकि बिउ एक हुनुहुन्छ हैन। अब यो सारा वृक्ष खलास हुनु छ, फेरि तिम्रो फाउन्डेसन बन्दछ। तिमी हौ यस वृक्षको फाउन्डेसन। बाबु भन्नुहुन्छ तिमी फेदमा छौ हैन। फेदले त सबैलाई दिन्छ नि त। फेदको माध्यम हुँदै अन्य सबै हाँगाबिँगाहरू फैलिँदै फैलिँदै जान्छन् नि हैन। बिउ हुनुभयो शिव बाबा, फेदमा छ आदि सनातन देवी देवता धर्म। शिव बाबा भन्नुहुन्छ तिमी फेदमा छौ हैन। यो कल्प वृक्ष हो, त्यसमा सूर्यवंशी चन्द्रवंशी दुवै छन्। सतयुग त्रेतामा जसले राज्य गर्थे अहिले उनीहरूको धर्म नै छैन। अब सतयुग त्रेतायुगमा जुन आदि सनातन देवी देवता धर्म थियो, जम्मा एउटा मात्र धर्म थियो। आज आदि सनातन देवी देवता धर्म नाम परिवर्तन भएर के भयो त? हिन्दू बन्यो। हिन्दू धर्मभित्र पनि मर्यादाहरू सबै मानिसहरूले उल्लङ्घन गरे हैन, मर्यादाविहीन बने। त्यसलाई के भनियो? धर्म भ्रष्ट भनियो हैन। जब मनुष्यहरू धर्म भ्रष्ट भए, कर्म भ्रष्ट भए, यसको अर्थ के भयो? धर्म नै भएन। त्यसैले बाबा भन्नुभयो अहिले त आदि सनातन देवी देवता धर्म नै छैन हैन, केवल चित्र छन्, देवी देवताहरूका चित्र छन्, देवी देवताहरूको मन्दिर छन्, मानिसहरू गएर पूजा गर्दछन्, प्रार्थना गर्दछन्, तर देवी देवता धर्म छैन हैन। जसको चित्र छ उनीहरूको बायोग्राफी त जान्नु पर्यो नि। भनिदिन्छन् फलानो चिज लाखौं वर्ष पुरानो हो। अब वास्तवमा पुरानो भन्दा पुरानो हो आदि सनातन देवी देवता धर्म, सबैभन्दा पुरानो धर्म, सुरुवातको धर्म, पवित्र धर्म।
हैन, दिव्य शक्तिहरूले भरिएका आत्माहरूको आफ्नो मर्यादा कति बेला थियो त? सतयुगमा थियो, हैन। आदि सनातन देवी देवता धर्म सबैभन्दा पुरानो धर्म हो, हैन। निशानीहरू छन् तर मर्यादा मानिसको जीवनमा छैनन् यति बेला, हैन, किनकि देवताहरू पवित्र हुन्छन्, मानिसहरू के छन् त? अपवित्र छन्। देवी देवताको समयमा प्रकृति पनि पवित्र हुन्छ, आज कलियुगमा प्रकृति पनि अशुद्ध छ, हैन। उनीहरूभन्दा अगाडि त कुनै चिज हुन सक्दैन। बाँकी सबै 2500 वर्षसम्मका पुराना चिजहरू हुन्, तलबाट उत्खनन गरेर निकाल्दछन् नि। भक्ति मार्गमा जुन पूजा गर्छन् त्यो पुराना चित्र निकाल्छन्, किनकि भूकम्पमा सबै मन्दिर आदि भत्किन्छन्, फेरि नयाँ बन्दछन्। हिरा सुन आदिका खानीहरू जुन अहिले खाली भएका छन् ती फेरि त्यहाँ भरिन्छन्। यो सबै कुरा अहिले तिम्रो बुद्धिमा छ नि। बाबा भन्नुहुन्छ सृष्टिको रहस्य, समय चक्रको ज्ञान हैन यति बेला तिम्रो बुद्धिमा छ नि? बाबा सोध्नुभयो, छ। हामीले दिनभरको समयमा पनि हैन स्वदर्शन चक्र फिराइरह्यौँ। म आत्मा सतयुगमा देवता अवस्थामा थिएँ, त्रेतायुगमा क्षेत्रीय अवस्थामा आइपुगेँ, द्वापर युगमा वैश्य अवस्थामा आएँ, कलियुगमा म आत्मा शूद्र बने। यो आत्माको अवस्था हो नि त, कहिले देवता, कहिले क्षेत्रीय, कहिले वैश्य, कहिले शूद्र। अब म आत्मा सङ्गम युगमा ब्राह्मण बनेको छु। यसरी आफ्नो बुद्धिमा के गर? चक्र घुमाइराख, याद गरिराख। अब म आत्मा ब्राह्मणबाट फरिस्ता बन्दै फेरि सतयुगको लागि तयारी गर्दैछु, देवता बन्दैछु। यसरी बुझ, बुद्धिमा राख भन्नुहुन्छ। जब हाम्रो बुद्धिमा यो चक्र घुमिरहन्छ, म आत्मा नै ब्राह्मण बनेर फरिस्ता बन्दै देवता बन्ने हो भन्यो भने अब उसको विचार, उसको बोली, उसको व्यवहार, रहन सहन, उठ बस, खानापिना, हैन, हेर्न, बोल्न, सुन्न सबै फेरिएन त। याद हुन्छ भने फेरिन्छ। म आत्मा ब्राह्मण सो फरिस्ता, फरिस्ताबाट देवता बन्नेवाला म नै हो भनेर भित्रबाट यदि विश्वास छ, पुराको पुरा निश्चय छ, विश्वास छ, रियलाइज पनि हुनुपर्यो, भित्रबाट अनुभव पनि हुनुपर्छ, दिलले स्वीकारेको छ भने उसको हर कर्म फेरिन्छ। त्यो हृदयले एक्सेप्ट गरेकै छैन, दिलले स्वीकारेकै छैन भने सुनिन्जेली हो भन्छ, एकछिनपछि बिर्सिन्छ। त्यो दिमागले मात्रै हो भन्यो, हैन। दिमागले ज्ञान बुझेको छ भने उसलाई गाह्रो हुन्छ, बुझ्नुभयो? तर दिलले स्वीकारेको छ भने उसलाई अति सजिलो छ, केही नि गाह्रो छैन। बस उसको हृदयले एक्सेप्ट गर्नु पर्यो, म नै थिएँ, म नै हो, म नै बन्ने हो। अनि उसको बुद्धिमा के रह्यो त? म नै त्यस्तो आत्मा हुँ, हैन, म नै देवात्मा हुँ, मलाई फेरि आफ्नै ठाउँमा पुग्नु छ, फेरि बन्नु छ भन्यो भने त अब यो कलियुगी संसारका कुराले उसलाई छुन्छ त? छुँदैन। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो बुद्धिमा यो ज्ञान छ नि। बाबाले विश्वको इतिहास भूगोल सम्झाउनु भएको छ। सतयुगमा कति थोरै मनुष्यहरू हुन्छन्, फेरि वृद्धि हुन्छ। आत्माहरू सबै परमधामबाट आइरहन्छन्, आउँदा आउँदा वृक्ष बढ्छ, फेरि जब वृक्ष सड्न पुग्छ अनि भनिन्छ राम गयो, रावण गयो, जसको ठुलो परिवार छ। अनेक धर्म छन् नि, हाम्रो परिवार कति सानो छ, यो केवल ब्राह्मणहरूको मात्र परिवार हो। हामीहरूको ब्राह्मण परिवार कति सानो छ, बाँकी हैन शूद्रहरूको परिवार कति ठुलो छ, रावणको परिवार कति ठुलो छ, रामको परिवार कति सानो छ। कति अनेक धर्म छन्, जनसङ्ख्या बताउँदछन् नि, त्यो सबै हो रावण सम्प्रदाय। यी सबै जान्छन्, बाँकी थोरै रहन्छन्। रावण सम्प्रदाय फेरि स्वर्गमा आउने छैनन्, सबै मुक्तिधाममा नै रहन्छन्। अब परमधाममा फर्किनुहरू हरेक आत्माको अधिकार हो। आफ्नो घर जान त सबैले पायो नि। त्यसैले यो रावण सम्प्रदायका सबै मानिसहरू पनि मुक्तिधाम फिर्ता हुन्छन् समय आइपुगेपछि। समयले सबैलाई परमधाम लगेर राखिदिन्छ। बाँकी देव आत्माहरू जो छन् उनीहरू पनि परमधाम फर्किन्छन्, तर छिट्टै सतयुगमा फेरि खेल्न आउँछन्। बाँकी तिमीहरू जसले पढ्छौ तिनीहरू नम्बरवार आउँदछन् स्वर्गमा। अहिले तिमी बच्चाहरूले बुझेका छौ कसरी त्यो निराकारी वृक्ष हो, यो मनुष्य सृष्टिको वृक्ष हो। एउटा वृक्ष छ परमधाममा जसलाई भनिन्छ निराकारी वृक्ष, र अर्को वृक्ष हुन्छ साकार संसारमा जसलाई भनिन्छ मनुष्य सृष्टिको वृक्ष, कल्प वृक्ष। हैन, माथिको वृक्ष जस्तो तलको वृक्ष त्यसै अनुसार। अब माथिको वृक्ष उल्टो छ किनकि बिउ माथि हुनुभयो, त्यो वृक्षलाई उल्टो रूपमा देखाइन्छ अनि त्यही फेरि धरतीमा हैन देखिन्छ। मानिसको आत्मा निराकारी संसारमा जस्तो नम्बरमा, जुन नम्बरमा बसेछ, जुन ग्रुपमा बसेछ, त्यसै अनुसार धरतीमा आएर उसले जन्म लिने, खेल खेल्ने गर्छ। फेरि खेल पुरा भएपछि फर्केर आफ्नै ठाउँमा गएर बस्दछ। यो तिम्रो बुद्धिमा छ। अब हाम्रो दिव्य नेत्रले परमधामको वृक्ष पनि हेर्न सक्नुपर्छ। यो सम्पूर्ण संसारलाई एकैचोटि यहाँ रहेका आत्माहरूलाई पनि दिव्य नजरले हेर्न सक्नुपर्छ। बल्ल आनन्द आउँछ, बुझिन्छ बल्ल हो भनेर। यो बाहिरको आँखाले देखिँदैन, सामान्य बुद्धिले बुझ्दैन। यसको लागि बुद्धि पनि सफा हुनुपर्छ। दिव्य बुद्धि, दिव्य नेत्र दुइटै चाहिन्छ। बुद्धि पनि दिव्य बन्नु पर्यो, नेत्र पनि दिव्य खुल्नु पर्यो, तेस्रो नेत्र खुल्नु पर्यो, दिव्य बुद्धि बन्नु पर्यो। अनि मात्र बाबाले सम्झाएको निराकारी वृक्ष र साकारी वृक्षलाई हामीले जान्न समझ्न सक्छौँ। बुझ्नुभएको छ? नत्र त कसरी सकिन्छ त? परमधाम कहाँ कहाँ माथि आत्माहरू देखिँदै नदेखिने हैन। दिव्य बुद्धि नखुलेसम्म हामीले भेट्न बुझ्न सक्छौँ त? सक्दैनौँ। पढाइमा ध्यान दिएनौ भने परीक्षामा फेल हुन्छौ। अब बाबा भन्नुभयो यो पढाइ हो तिम्रो, हैन। यदि पढाइमा ध्यान दिएनौ भने तिमी परीक्षामा फेल हुन्छौ। अब परीक्षा कति बेला आउँछ? जति बेला नि आइरहन्छ। हामी 1 घन्टा अध्ययन गर्छौँ, बाँकी अन्य समय हाम्रो लागि परीक्षा आइरहेको हुन्छ। मनमा कस्ता विचार आए त्यो पनि परीक्षा होइन त? हाम्रो मनमा कस्तो कस्तो विचारहरू जन्मिए हैन, आवश्यक विचार जन्मियो कि अनावश्यक विचार जन्मियो कि हैन, नराम्रा विचारहरू जन्मिए कि राम्रा मात्र विचारहरू जन्मिए कि, यो हाम्रो लागि परीक्षा हो कि होइन? परीक्षा त हो नि। अब नराम्रो विचार मनमा खेलिरह्यो भने पास कि फेल? फेल। त्यो फेल भयो, किनकि उसले नराम्रो विचारहरूलाई रोक्न सकेन, कन्ट्रोल गर्न सकेन, फेल भएन त। अब बोल्ने बेलामा नराम्रो शब्द बोल्यो भने त्यो बच्चा पास भयो कि फेल भयो? फेल। यो नराम्रो शब्द बोल्न हुँदैन भनेर कन्ट्रोल गर्नै सकेन। नराम्रो खाइदियो, नराम्रो सुनिदियो, नराम्रो दृश्य हेऱ्यो हैन, नराम्रो सङ्गतमा गयो हैन, मनमा व्यर्थ विचारहरू चलायो, कसैको लागि नराम्रो सोच्यो भने त्यो फेल भएको होइन। हाम्रो परीक्षा यस्तो हुन्छ, सबै प्र्याक्टिकल परीक्षा छ हैन। हाम्रो पढाइ पनि प्र्याक्टिकल, परीक्षा पनि प्र्याक्टिकल। त्यसैले धेरै विद्यार्थी फेल भइरहन्छन् हैन। बाबा भन्नुहुन्छ यदि पढाइमा ध्यान दिएनौ भने तिमी परीक्षामा फेल हुन्छौ। पढ्दै र पढाउँदै गयौ भने खुसी पनि हुन्छ। तिमी राम्रोसँग पढ्दै पनि गयौ, अरूलाई बुझाउँदै सम्झाउँदै अरूलाई पनि सावधान गराउँदै गयौ भने तिमीलाई खुसी बढ्छ। यदि विकारमा गिर्यौ भने बाँकी यो सबै बिर्सिन्छ। अब ज्ञानमा चल्यो, 8-10 वर्ष 15-20 वर्ष पवित्र बन्यो, अचानक विकारमा गिर्यो हैन, उसले त्यो 15-20 वर्ष पढेको सबै बिर्सिन्छ, एउटा पनि याद हुँदैन।
जब विकारमा गिर्छ ज्ञान कति पनि उसलाई हुँदैन, जो छ त्यसबाट नि घमण्ड मात्रै जन्मिन्छ, किनकि त्यो अशुद्ध भयो कि हैन। त्यसैले बाबा भन्नुहुन्छ विकारमा गिर्यौ माना तिमी पुरै फेल भयौ हैन। आत्मा जब पवित्र सुन बन्दछ तब उसमा धारणा राम्रो हुन्छ। सुनको बर्तन हुन्छ पवित्र गोल्डेन, जति बुद्धि सफा त्यति ज्ञानको धारणा, जति शुद्धता मन वचन कर्ममा हैन, दृष्टि वृत्ति कृतिमा जति शुद्धता त्यति ज्ञानको धारणा। हाम्रा विचार अशुद्ध छन् भने पनि ज्ञानको धारणा हुँदैन, थोरै हुन्छ। कर्म नै अशुद्ध छ भने त कति पनि हुँदैन, विचार अशुद्ध छ भने पनि ज्ञानको धारणा थोरै मात्रै हुन्छ। त्यही विचारसहित आफूलाई सफा गर। यदि कोही पतित बन्यो भने ज्ञान सुनाउन सक्दैन, अब उसलाई ज्ञान सुनाउन आँट पनि आउँदैन, भित्र छैन त बाहिर कसरी सुनाउँछ। अहिले तिमी सामुन्ने बसेका छौ, जानेका छौ गड फादर शिव बाबाले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। हामी आत्माहरूले यी कर्म इन्द्रियहरूद्वारा सुनिरहेका छौँ। पढाउनेवाला बाबा हुनुहुन्छ। यस्तो पाठशाला सारा दुनियाँमा कहाँ होला? उहाँ गड फादर हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, सबैलाई फर्काएर लैजानुहुन्छ। अहिले तिमी बाबाको सन्मुख बसेका छौ। सन्मुख मुरली सुन्दा कति फरक पर्छ। जस्तो यो टेप मसिन निस्किएको छ, सबैको पासमा एक दिन आउनेछ। बच्चाहरूको सुखको लागि बाबाले यस्ता चिजहरू बनाउनुहुन्छ, कुनै ठुलो कुरा होइन नि। यिनी सामल शाह हुन् नि, पहिला गोरा थिए, अहिले काला बनेका छन्, त्यसैले त श्याम सुन्दर भनिन्छ। तिमीलाई थाहा छ हामी सुन्दर थियौँ, अहिले श्याम बनेका छौँ, फेरि सुन्दर बन्छौँ। पहिला हामी आत्मा सुन्दर थियौँ, पछि श्याम बन्यौँ, अशुद्ध बन्यौँ, फेरि अब हामीलाई सुन्दर अर्थात् पवित्र बन्नु छ। केवल एकजना मात्र किन भन्दा छन्? एउटालाई मात्रै सर्पले डसेको हो र सर्प त मायालाई भनिन्छ नि। अब शास्त्रमा के देखाइदियो हैन, सर्पले डसेर कृष्ण काला भए भनेर देखाइदियो। फेरि शेषनागमाथि कृष्णले डान्स गर्यो भनेर नि देखाइदियो। कति बेला डान्स गरे, कति बेला डस्यो, यो समय छुट्याउन शास्त्रले सकेन। बाबाले छुट्याएर सम्झाउनुहुन्छ। सतयुगमा हुँदा तिमी पाँच विकारमाथि विजय प्राप्त गरेका थियौ, सुन्दर थियौ हैन। द्वापर युग आएपछि त्यही विकारले तिमीलाई जित्यो, यो चक्र घुमिरह्यो हैन। अब फेरि चक्रकै अनुसार, समयकै अनुसार तिमीलाई सुन्दर बन्नु छ। विकारमा जानाले काला बन्दछन्। यी कति बुझ्नुपर्ने कुरा छन्। बेहदका बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर यो अन्तिम जन्म मेरो लागि पवित्र बन। श्री बाबा भन्नुहुन्छ बस्न आफ्नै घरमा बस, गृहस्थमा बस, तर भगवानको आज्ञा अनुसार एक जन्म, यो अन्तिम जन्म पवित्र बन। अब सबैजनालाई पुरा एक जन्म पनि मिल्दैन, आधा जन्म हो कि होइन? गृहस्थमा रहने बच्चाहरू त हैन आधा जन्म त अशुद्ध बनिसके, बनेनन्? आधा जन्म त विकारमा गइसक्यो, अब आधा जन्म आधा समय त शुद्ध बन हैन। कसैलाई त त्यो आधा पनि मिल्दैन, वृद्ध अवस्थामा ज्ञान मिल्छ, केही वर्ष त पवित्र बन, 2-4 वर्ष, 8-10 वर्ष, 15-20 वर्ष त पवित्र बन हैन। विकारमा गएर दुःख त पाइसक्यौ नि, अब त शुद्ध बन, मेरो लागि भए पनि बन भन्नुहुन्छ बा। त्यही पनि मान्दैनन्। त्यति पनि नमान्नेले के पाउँछ त, हो कि होइन? गृहस्थका बच्चाहरूको त आधा जिन्दगी त गइसक्यो नि विकारमा। जसले बचपनमै बाबालाई पायो र आफ्नो पुरै जीवन बाबाको बन्न सक्यो, उसको लागि मात्र एक जन्म भयो, बाँकी अरूको लागि त आधा जन्म त हो नि, त्यही आधा त बन भन्नुहुन्छ बा। बाबा बच्चाहरूसँग यो भिख माग्नुहुन्छ, ल दिन्छौ भने यही देऊ, पवित्र बन्छु भन्ने प्रतिज्ञा गर। किनकि हामी आत्मा जति पवित्र बन्छौँ त्यति भगवानको ज्ञानलाई बुद्धिमा लिन सक्छौँ।
बाबाको शक्तिलाई आत्माले ग्रहण गर्न सक्छ अनि हामी भगवानको सहयोगी बन्न सक्छौँ। पवित्र आत्मा ईश्वरको सहयोगी बन्दछ, अशुद्ध आत्माले भगवानलाई कुनै पनि तरिकाले सहयोग दिन सक्दैन। यहाँ पवित्रताको सहयोगको खाँचो छ, बुझ्नुभयो? पवित्र आत्माले शिवबाबाबाट शक्ति लिएर प्रकम्पन फैलाउन सक्छ, बाँकी अशुद्ध आत्माले सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, मलाई भिख दिन्छौ भने देऊ, मलाई केही दिन्छौ भने ल देऊ, त्यो हो पवित्र बन, हैन? कमल पुष्प समान पवित्र बन र मलाई याद गर्यौ भने यो जन्म पनि पवित्र बन्छौ र यादमा रहनाले विगतको विकर्म पनि विनाश हुन्छ। अब भगवानको आदेश अनुसार शुद्ध बन्यौ भने तिमीलाई यो जन्म पनि सुख हुन्छ, बाँकी रहेको अन्य जन्म पनि तिमीलाई सुख हुन्छ, तिमीले पहिला गरेको पाप पनि नष्ट हुन्छ। यो हो योग अग्नि, जसले जन्म जन्मान्तरको पाप दग्ध हुन्छ। सतो प्रधानबाट सतो रजो तमोमा आउँछन्, जसबाट कला कम हुन पुग्छ, मैला थपिँदै जान्छ। अब बाबा भन्नुहुन्छ, मात्र म एक्लै याद गर, बाँकी पानीका नदीहरूमा स्नान गर्नाले कहाँ पावन बन्दछन् र, हैन? कति विशाल कुम्भ मेला लागिरहेछ नि। त बाबुले भन्नुभयो, पानीमा स्नान गर्नाले शुद्ध कसरी बनिन्छ र? तिमी ज्ञानमा स्नान गर, पवित्र बन, ज्ञानी बन, योगी बन, हैन? जति धेरै तिमी मनदेखि शुद्ध बन्छौ, कर्मदेखि शुद्ध बन्छौ, त्यति नै परमात्माको शक्तिलाई लिन पनि सक्छौ र सबै आत्माहरूलाई दिन पनि सक्छौ। पानी पनि तत्त्व हो नि, पाँच तत्त्व भनिन्छ। यी नदीहरू कसरी पतित पावनी हुन सक्छन्? नदीहरू त सागरबाट निस्किन्छन्। पहिला त सागर पतित पावन हुनु पर्यो नि, हैन? अब नदी निस्कने त सागरबाट हो, बाबु भन्नुभयो, हैन? अब पहिला सागर पतित पावन हुनु पर्यो। अब पानीले आत्मालाई धुने हो भने के गाह्रो थियो त? त्यसैले पानीले आत्मालाई धुन सक्दैन, यो कुरा बुझ। आत्मालाई धुनको लागि भगवानको ज्ञान चाहिन्छ, भगवानको याद चाहिन्छ र त्यो याद र ज्ञानलाई धारण गर्नको लागि शुद्धता चाहिन्छ भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, विजयमालामा आउनको लागि बाबाको सहयोगी बनेर सेवा गर्नु छ। विजयमालामा आउनको लागि बाबाको सहयोगी बनेर सेवा गर्नु छ। एक प्रियतमसँग सच्चा प्रीत राख्नु छ। एक प्रियतमसँग सच्चा प्रीत राख्नु छ। एकलाई नै याद गर्नु छ। एक शिव बाबालाई याद गर, उहाँको यादबाट शक्ति लिय र बाबाको सहयोगी बन। दोस्रो पोइन्ट, आफ्नो एकुरेट लक्ष्य र उद्देश्यलाई, आफ्नो एकुरेट लक्ष्य र उद्देश्यलाई सामुन्ने राखेर पुरा पुरुषार्थ गर्नु छ। सामुन्ने राखेर पुरा पुरुषार्थ गर्नु छ। डबल अहिंसक बनेर, डबल अहिंसक बनेर मनुष्यलाई देवता बनाउने श्रेष्ठ कर्तव्य गरिरहनु छ। बाबा भन्नुहुन्छ आफ्नो लक्ष्य अगाडि राख, मलाई के बन्नु छ यो ध्यान देऊ अनि पुरुषार्थ गर। डबल अहिंसक बन, मानिसलाई देवता बनाउने श्रेष्ठ कर्तव्य पनि गर।
आजको वरदानमा विजयीपनको नशाद्वारा, विजयीपनको नशाद्वारा सदा हर्षित रहने, सदा हर्षित रहने सर्व आकर्षणहरूबाट मुक्त भव। सर्व आकर्षणहरूबाट मुक्त भव। विस्तारमा छ। विजयी रत्नहरूको यादगार बाबाको गलाका हार आजसम्म पूजा गरिन्छ। त्यसैले सधैँ यही नशा रहोस्, हामी बाबाको गलाका हार विजयी रत्न हौँ। हामी विश्वको मालिकका बालक हौँ। हामीलाई जे प्राप्त भएको छ त्यो कसैलाई पनि प्राप्त हुन सक्दैन। यो नशा र खुसी स्थायी रहोस्, तब तिमीहरू कुनै पनि प्रकारको आकर्षणबाट पर रहनेछौ। हैन, जब जब हामी नशा र खुसीमा रहन्छौँ, मलाई भगवान मिल्नुभयो, जे मलाई मिल्यो त्यो अरूलाई मिलेको छैन। जति जति हामी बाबाको प्रति आकर्षित रहन्छौँ त्यति संसारबाट हामी विकर्षणमा हुन्छौँ। संसारको कुराले हामीलाई छुँदैन, आकर्षण गर्दैन। जो सदा विजयी छन् उनीहरू सदा हर्षित हुन्छन्। जो आत्मा जति बेला पनि विजयी छ, हैन, जुन आत्मा जति बेला पनि पास भइरहेको हुन्छ, विजय प्राप्त गरिरहेको हुन्छ, ऊ खुस हुन्छ, किनकि भित्रबाट उसको शक्ति बढिरहेको हुन्छ। एक बाबाको यादको आकर्षणमा आकर्षित हुन्छ। केवल एक बाबाको यादमा आकर्षित आत्मा विजयी छ, विजयी आत्मा खुस छ, हैन। र विजयी हुनको लागि तिमी सधैँ नशामा रहौ कि म को हुँ, कसको हुँ र मलाई के मिलेको छ, यो नशा रहोस्। स्लोगनमा एकको अन्तमा हराउनु, एकको अन्तमा हराउनु अर्थात् एकान्तवासी बन्नु। एउटै शिव बाबाको यादमा ऊ भित्रदेखि मस्त छ भने मानिसहरूको भिड भए पनि, हल्ला खल्ला भए पनि एकान्तवासी बन्यो। अब बस्नलाई ऊ एक्लै बसेको छ, तर मन चञ्चल छ, मन दौडिरहेको छ भने एक्लै बसेर पनि एकान्तवासी भयो त? भएन। त्यसैले बाबाले हामीलाई भित्रदेखि एकान्तवासी बन्न सिकाउनुहुन्छ। वास्तवमा हैन, मन एकसँग लागोस्, मन निरन्तर भगवानसँग जुटिरहोस्, यो कति ठुलो भाग्य हो। यसलाई नै एकान्तवासी बन्नु भनिन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीलाई बाबाद्वारा जुन अद्वैत मत मिलिरहेको छ त्यस मतमा चलेर कलयुगी मनुष्यहरूलाई सतयुगी देवता बनाउने श्रेष्ठ कर्तव्य गर्नु छ। आजको अव्यक्त इशारा 10 तारिकमा छ। अहिले सबै मिलेर एक अर्काको हिम्मत बढाएर यो संकल्प गर, अब समयलाई नजिक ल्याउनु नै छ, आत्माहरूलाई मुक्ति दिलाउनु नै छ। तर यो तब हुनेछ जब सोच्ने कुरालाई स्मृति स्वरूपमा ल्याउनेछौ। जहाँ एकता र दृढता छ त्यहाँ असम्भव पनि सम्भव हुन्छ। भाव भन्नुहुन्छ, एक बन, एकअर्काको हिम्मत बढाऊ र समय नजिक ल्याउनु नै छ, सबै आत्माहरूलाई मुक्ति दिलाउनु नै छ। यो तिम्रो एक संकल्प होस्। जब एकता हुन्छ तब असम्भव कार्य पनि सम्भव गरेर देखाउन सक्नेछौ। अच्छा, ओम शान्ति।